कसरी आन्टी हो? 200 रुपियाँ मुठा कि 20 रुपियाँ? ए
मुठाको 20 रुपियाँ।
गजब गजबको रहेछ नि। कसरी हो सुँगुर?
हेरी हेरी छ भाइ, मिलाएर देख्छ, लानु न, लानु नि हो।
होइन, बुझिराखौँ भनेर।
यहाँ हेर्नु, ले हेर्नु हाले।
दाना खाएकोहरू त होइन नि यिनीहरू।
हो। कसरी आन्टी खुर्सानी? 20 रुपियाँ भाग है। कहाँ फलेको यो आन्टी? कहाँ फलेको यो? ए नलपुर। हरियो खुर्सानी, एकदमै ताजा ताजा खुर्सानी पनि आएको रहेछ होइन। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णमा। सदा चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु भने म भविन चामलिङ। आज चाहिँ भने म धेरै दिन पछि भन्दा पनि यो बर्खा लागेदेखि म बजार निस्केको छैन होइन। त्यही भएर आज चाहिँ यो बर्खामा कतिको बजार लाग्छ त्यही हाम्रै छिमेकी बजार भनौँ न, पञ्चादो बाटो जाँदैछौँ होइन। कतिको बजार लाग्छ यो बर्खामा, के कस्तो छ बुझ्नलाई पनि हामी जाँदैछौँ। त्यही हो आजको भिडियो चाहिँ आउँदैछ होइन, बजारको भिडियो हेर्न नभुल्नु होला है त। आज चाहिँ तर एकदम मौसम चाहिँ सफा छ होइन। बिहान चाहिँ धुम्म धुम्म पानी पर्ला जस्तो लागिरहेको थियो, त्यही भएर छाता बोकेर हिँडेको। अहिले चाहिँ एकदम कडा घाम लागिरहेछ, तर घाम लागे पनि छाताले चाहिँ काम दिन्छ होइन उकालोमा। अनि हाइट यस्तो चर्के घाममा दुईजना मात्रै उकालो हिँड्नु पर्दा त साह्रै नमजा हुँदो रहेछ हौ। हाइट गर्मीले उस्तै होइन।
मरिन्छ हौ
टन्न केटाहरू भए पो हिँड्नु पनि मजा आउँथ्यो होइन, दुईजना मात्रै।
हाम्रो गाउँ नपुगी नकटी मरिने रहेछ। कहिले पुग्ने बजार? रहर मात्र
हो नि, हिँड्नै नसकिँदो रहेछ यो। हैट गर्मीले उस्तै झारहरू सिकसिकै लाग्ने है।
अटो झार्नुपर्छ।
हैट मरिन्छ कि आजकै दिनमा।
है चिसो खाएपछि हालिहाल्छ नि। मात्र पऱ्यो कि।
हैट हिँड्दा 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 उकालो होइन, बल्ल बल्ल बिसाउने ठाउँ आइपुग्यो होइन। तर यो उकालो हो भने यस्तो बरपिपलको फेदमा बसेर चौतारीमा यसरी हावा खाँदै बस्नुको मजा चाहिँ बेग्लै रहेछ है साथीहरू होइन।
हावा खाँदै
जति नै हावा नचले पनि बरपिपलको फेदमा चाहिँ एकदम शीतल हुँदो रहेछ कि।
शीतल चाहिँ दामी आउँछ।
बस न।
आफ्नो गाउँ कटे छैन, मरिँदा जस्तो हुन्छ।
हैट गर्मी हो कि यो हिँड्ने बानी नभएको हो कि के हो के होइन,
गर्मीले हो यो त।
तर अझै यहाँ हावा चाहिँ आइरहेको छ, तर पनि मलाई पुगेन।
एसी चाहियो मलाई होइन।
फोक्सो फेर्ने बेला भएको छ क्या मेरो, किनभने सानो फोक्सो बोकेर सास धेरै फेर्नु सकिएन।
फलामको लाउँ है गएर।
फलामको चल्दैन होला फेरि, भैँसीको लाउनुपर्छ।
भैँसीको अट्दैन होला हौ।
यो उकालो जानुपर्ने छ, हाम्रो बाटो भनेको चाहिँ यता हो।
अब लगभग आधी घन्टा।
हामी चाहिँ यता उँधोबाट आएको होइन, अब यता पछाडि उँभो जानुपर्ने हुन्छ। पसिनाले नुहाइयो होइन,
पसिना निचोरिदिउँ।
पसिना
यसरी झर्छ पसिनै।
हैट पसिनाले लुथ्रुक्कै केटो म चाहिँ किनकि पसिना मलाई चाहिँ आएन, छाताले हम्के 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 गरेँ, त्यही भएर पसिना चाहिँ आएन।
हैट मऱ्यो।
तर हिँड्नु चाहिँ गाह्रै भयो मलाई होइन।
अब गएर गोर्खाली पाएर खाने हो, बल आइहाल्छ।
अब गोर्खाली पावर यहाँको यो धाराको पानी खाएर जानुपर्छ अब चाहिँ। यो चाहिँ एकदम यहीँ पलाएको पानी हो कि यहीँ उब्जेको भनौँ न। यहाँबाट चिसो धारा, यो पानी चट्ट खाएपछि फुर्तिलो भइहालिन्छ।
चिसो न चिसो रहेछ त।
हप्प लाएर होइन मुख धुएको, आमामा कम्ती मजा भएन। अब चाहिँ हामी बजार पुग्नै लागिसकेका छौँ होइन, थोरै छ अब उकालो बाटो। पानी खाएपछि त फुर्तिलो भइहाल्यो, चिसो पानी गर्मीमा मजा आइदियो। हामी चाहिँ भने चट्ट लाएर गाउँको बजार आइपुग्यो।
हो बजार आइयो, ऊ त्यहाँ रहेछ गाउँको बजार आइयो।
यता जाऊँ न, यता यस्तो छ होइन, दिन चाहिँ धुम्म धुम्म छ।
यता बवाल छ। आन्टीहरू भाले कसरी अरे के?
कटहर फलेछ त यता त।
भाइले पोटी दिँदैन होइन त भबिन भयो बाइकमा आएको
हजुर हजुर, हिँड्दै हिँड्दै आएको।
दुई खुट्टे बाइक, दुई खुट्टे बाइक।
आएको रिटर्नमा आउँछ भन्छ सम्झापाले।
हजुर
आएन, म आएँ। यता चाहिँ अनि
भाले किन किन्नु लादुन पुगेले मेरो भाले हेर्नु भाले।
फुपूहरूले ल्याएको रहेछ कटहर होइन। अब हामी चाहिँ उता लाग्नुपर्ने हुन्छ।
लाउँ
तिते करेलाहरू रहेछ। दिदी तिते करेला कसरी हो यो? 60 रुपियाँ। ठुलो खालको रहेछ त यता, गजबको रहेछ तिते करेला त।
कोइला
कतिर जाउँ हजुर? यो अदुवा कसरी हो? ए दिदी हुनुहुन्छ। ओहो, निगुरो पाएछ त यहाँ त। कसरी हो आन्टी हो? 200 रुपियाँ मुठा कि 20 रुपियाँ? ए
200 त कसले लाउँछ?
गजब गजबको रहेछ निगुरो त।
काँक्रा
आमामा,
काँक्रा त खोइ कसरी हो? 50 त अरे सस्तै
प्याज चाहिँ कसरी छ यो?
50 रुपियाँ किलो।
कहाँ फलेको यो?
छाप गाउँ
ए
लाने होइन होला।
हजुर हजुर, अहिले लाँदैनौँ न, एक चरण बजार घुमेर आउँछौँ, लागौँ ल।
अहिले लानुपर्छ बिस्तारै। भर्खर त बजार आएको छौँ।
गाउँको चाहिँ बजारमा चाहिँ एकदम ताजा ताजा तरकारीहरू आएको रहेछ होइन। अझै यता परतिर पनि घुमिदिनु पर्ने हुन्छ, हेरौँ होइन। धेरै पछि बजार आएको, मजाले घुम्दिउँ न होइन, मजाले घुम्दिउँ, यताउति बुझिदिउँ के कस्तो छ, त्यही हो।
म चाहिँ एक वर्षपछि आयो बजार।
ओ निकी,
ओहो के छ?
कहिले आयो तिमी?
म अस्तिको दिन आएको।
ए के हुँदैछ,
अनि अन्दाज
के हुँदैछ बाहिर?
के होला अस्ति सञ्जीव भाइ पनि गाउँमै रहेछ होइन?
अँ त्यो आइरहेछ।
अस्ति भर्खर आएको त
मैले भिडियोमा देखिरहेको थिएँ, बोलेको सुनिरहेको थिएँ।
ए अँ आइरहेछ। पानी पर्छ भनेर आयो,
पवन दाइ चाहिँ अनि कहिले जानु नि?
म अब 4-5 दिन बस्छु होला हौ।
पुरा टनेल हालिदिइरहेको,
केबिने पनि बिर्सिहाल्यो जाँखाले।
केटाहरू दह्रो पैसा कमाइरहेछ त,
बोल्छ कि तिमीसँग?
छाप्दैछ केटाहरूले पैसा।
मसँग त बोल्दैन नि त्यो त।
गेममा कहिले काहीँ भेटिन्छ।
भाइहरू केटाहरू विदेश गएर बिर्सिन्छ।
बिर्स्यो
ओ कुखुरा किन्ने भने होइन? अँ भाले लानु।
हेरौँ न अलिक ठुल्ठुलो हेरौँ न।
काँक्रा चाहिँ दह्रो आएको रहेछ यता।
कता जाने?
यतै यता यहाँ कुखुरा किन्नेहरू, सुँगुरहरू पनि आएको रहेछ।
उता रहेछ भाले।
कटहर कतिको छ?
कटहर सकिनु लागिसक्यो झर न।
एकछिन हेर्छु।
आन्टी कसरी हो सुँगुर?
हेरी हेरी छ भाइ, मिलाएर देख्छ, लानु न, लानु नि हो।
होइन बुझिराखौँ भनेर। कहाँबाट ल्याउनु भएको यो?
माथि
ए ठिक छ ठिक छ। यता
एकछिनमा आउँछु।
के हो बिन्दा हजुर?
कटहरहरू त डेन्जर आएछ त। ल यता जाउँ। पवन आऊ। भालेहरू कसरी हो यो?
भाले छ है, भाले यहाँ हेर्नु।
जोखेर हो? ए यहाँ किलो रहेछ त। कति केजीको लाने ल?
2 केजीसम्म
2 केजी
2 केजी छ
छ यो।
वाक्के वाक्के छ भाले। यहाँ हेर्नु, ले हेर्नु भाले।
कालो सिरुवा होइन, रातो सिरुवाको ठिक हुन्छ खानु त।
दाना खुवाएकोहरू त होइन नि यिनीहरू।
हो? कहाँबाट ल्याउनु भएको यो?
कहाँबाट यो दुईटा भालेले दाना खुवाउनु है, छाम्नु नि, यी गाँसा धानै धान छ यी।
यो कहाँको भाले हो?
उचाल्नु त मालाको।
मालाको हो? ठिक छ ठिक छ।
यहाँ यो भाले हेर्नु कस्तो खतरा छ।
अरू छैन भाले, यति हो, यहीँ राख्ने भाले।
यहाँ छ यी। जोखेरै लाँदा भइगयो त। कलर हेर्नु चट्ट परेको।
कुन लाने भयो भने खाने एउटा
सिर्मलर्कीको कालो सिरुवाको रातो सिरुवाको ठिक हुन्छ भाले खानु।
कुन लानुहुन्छ?
जोख्नुहोस् त लु त्यो रातो भाले।
1362को छ, 1 केजी 514 ग्रामको छ।
2 केजीको हेरौँ त।
2 केजीको यहाँ छ त तपाईँले।
तर त्यो शिर त्यस्तै हो कि?
अनि यो
ल ल ल
ल ल ल ल भाले
यो चाहिँ 2500को भाले भनेर।
चट्ट लगाएर हामीले चाहिँ भाले किनिसक्यो। अब चाहिँ एक राउन्ड बजार डुल्नु पर्ने हुन्छ होइन।
अनि अब चाहिँ फेरि
यो ओइ भविन, भाले एक ठाउँमा राखेर जाऊँ न तिम्रो।
भाउजू
कता गयो निकी?
हजुर, हातै दुईवटा छ, अट्दैन फेरि, चारवटा भए त लान्थे।
ओहो हो, सुर्ती पनि आएको रहेछ।
भिडियो एकछिनमा गर न, यो त एक ठाउँमा थन्क्याउँ हो, अप्ठ्यारो
कसरी आन्टी खुर्सानी? 20 रुपियाँ भाग है। कहाँ फलेको यो आन्टी?
गले हौ,
कहाँ फलेको यो? ए नलपुर। हरियो खुर्सानी एकदमै ताजा ताजा खुर्सानी पनि आएको रहेछ होइन।
म गलेँ नि,
खोइ निकी? निकी आयो नि त, निकीलाई त म आउँछु।
हराउने केटो
यो भटमास कसरी हो आन्टी? 150 रुपियाँ केजी है।
भ्लग बनाउने हामी गल्ने।
कहाँबाट ल्याउनु भएको यो? ए
मासु पनि छैन, अरू भाले चाहिँ खेन राम्रो। अब एक दिन मजाले कोच्नु पऱ्यो यसलाई, जबरजस्ती कोचाउनु पऱ्यो यसलाई भात।
हुन्छ। टिट्टे करेला, लसुन। यो लसुन कसरी आन्टी? 200 रुपियाँ केजी है। कहाँ फलेको आन्टी? हजुर, ए चिचिङ्गा। राम राम। ए होइन, भरे फर्किँदा लान्छौँ आन्टी, अहिले अलिक हामी डुल्नुपर्ने मान्छे।
कहाँ बस्नु भन न एउटा ठाउँ कहाँ छ राम्रो?
कता छिरौँ निकी भन, तिमी यहाँको छिमेकी हो, यहाँ तिमीलाई यो बजारको कुना काप्चा सबै थाहा छ है।
जतै छिर्दा पनि हुन्छ।
अलि राम्रो भन न,
ओहो, अहिले चाहिँ तरकारीहरू निकै मजाको देखिँदैछ है बजारमा।
म त यहाँ खेताला जानुपर्ने छ।
खेताला के जान्छौ यस्तो बजारको दिन?
अँ
यहाँ जानु छ? कहाँ हुक्का पाउँछ?
हुक्का खाने र
ए हुक्का यो तल्लोपट्टि जाऊँ न त है।
हुक्का खाऊँ न, ल जाउँ।
कि कहाँ छ निकी?
सय काटी यहाँ पर खालिङ दाइको छ। कहाँ खाने र म त बस्नु भ्याउँदिनँ हौ,
कता ठिक छ? कस्तो बस्नु भेट्दैन, एकछिन बस्दा के भयो त?
ऊ जानुपर्ने छ यार खेताला 10 बजी जानुपर्ने, 10 यहीँ भइसक्यो।
ए बच्छ त्यस्तो त कति छर्देऊ, भोलि सघाउँदा हुन्छ।
अनि भविन भरे त दुईजना बिजोग भइहिँड्नु भयो त अनि।
कुखुरा बोकेर भइदिएन,
यो नाङ्दाखेरि मर्दैन
मर्दैन। कता भयो?
कहाँनिर जाने?
यहाँ छ कि यो बबिना नानाको?
यहाँ छ होला।
बबिना नानाको छिरौँ नि त।
यहाँ
हामी चाहिँ भने चट्ट लगाएर अब खाजासाजा खाइसक्यो होइन, त्यही पनि एक चरण चाहिँ बजार घुम्दिउँ न भन्ने हो। अब
खाजा पनि साह्रो मिठो खाइयो,
अघिभन्दा अहिले चाहिँ अलिक मान्छे बढी छ कि बजार, तर अहिलेको बर्खाको सिजनमा होइन बजार खासै चाहिँ लाग्दैन, किन्ने भन्दा बेच्ने बढी कि। त्यो गाउँघरमा अहिले जनसङ्ख्या पनि छैन, सहर बजार मान्छे छिडेर पनि होला, तर यहाँ चाहिँ किन्ने भन्दा बेच्नेको बढी मैले चाहिँ लाइन देखेँ होइन। त्यो हो। फेरि एक चरण हामी बजार घुम्छौँ होइन। निवे अनि
कति लाग्यो यसले खर्च? कति खर्च आयो?
छैन खर्च त, बनाएको छैन हौ, बनाउनु पर्ने भनेको
होइन अस्ति बनाउनु लाग्दा होइन, अस्ति दिक्क रहेछ पठाइदिन्छु भन्दैछ त।
सकेन दिक्दैन बनाउनु, सक्दैन उनीहरूले,
भ्याएन। उयो त
जान्दैन बिगार्ने
खोल्नै सकेन दिक्दैन।
काठमाडौँ पठाउनु पर्छ हौ।
अघिभन्दा चाहिँ धेरै नै बजार चाहिँ उठिसकेको छ क्या। म त अघिभन्दा धेरै मान्छे पो धेरै आउँछ कि अझै भनेको त बजार त चाँडै उठिसकेको छ।
बजार।
के साह्रो छिटो उठेको है। आमामा के हो? ए चिप्ले हो
केरामा
झन् यसो लाइट हानेको
झन्डै।
भुइँ कटरमा आउँदो रहेछ त यहाँ।
आउँछ, सबै आउँछ।
अब फाइदा छैन यो भाले हराएर।
ए
आन्जो ढोग्नु सरेर ह्यान्डसेक गरिन्छ।
जमानै यस्तो छ त उल्टो।
सन्चै हुनुहुन्छ नि भन्छ होइन?
हजुर मा सन्चै।
ए ल ठिक छ।
कोर्नु साह्रो
भाले त एकैछिन उठ्यो त यहाँको त।
उठिगयो नि बजारै त उठिसक्यो अघिभन्दा धेरै।
यो बोक्नु झार पऱ्यो चिकन।
नझारौँ होला।
गोबारेमा पो भैँसीको पत्करे आलु खतरा आएको छ है। कति मकै
आन्टी आलु कसरी छ केजीको? 70 हो। कहाँको आलु हो यो?
नुनथला
ए नुनथलाबाट हो। होइन भयो।
अहिले आउँछौँ हामी,
हजुर हजुर हजुर,
बिचमा
अहिले किन्न आउँछौँ हामी।
बिचमा होइन, हामी छेउछेउमा।
छेउमा गयो त लडिहाल्छ नि हजुर।
हजुर यो माथि जानु पाइन्छ कि?
किन पाएन, के बोलेको?
यो गेट खुल्छ?
खोल्छ
जाउँ एकछिन डुलेर आउँ।
एकचोटि हेरौँ न।
कस्तो खुल्छ नि माथि मान्छेहरू गइरहेछ देख्नु भएन। अनि के पस्नुको लागि त बनाएको नि त्यति के अनि अनि अनि
ए हो, त्यसै हामी पनि छिर्दिउँ न त एकचोटि है, के कस्तो हुन्छ। तर म एलामरको जुत्ता मात्र पनि छैन हौ।
को छ त निलामबाट त कोही छैन।
आमामा खुकुरी त डेन्जर भिडिरहेछ त।
36,000को चाहिँ होला हौ। गेट खोल्छ कि त हल्लाइरहेछ होला।
चाबी लगाएको हो?
माथिपट्टि मान्छे छ त, घुमेर जाउँ न,
ए यता यता जान्छ, यता परबाट परबाट
फुटेर पनि जानुपर्छ फुटाएर त,
हजुर होला यतारी आन्टी। आन्टी हो कि दिदी हो?
नत्र त त्यत्तिकै किन राख्नु।
जाने नि यता र
सानो मान्छे फेरि म त आन्टी भनिदिइहाल्छु। चाबी हाल्दै रहेछ। अनि के हो यो पार्क खासमा घुम्नुलाई बनाएको होइन, अनि चाबी हालेर हुन्छ?
किन चाबी लाग्यो फुटाइदिउँ
फुटाइदिनु हालौँ न, फेरि पैसा छैन अहिले।
लागिँदैन हजुर त्यस्तो कुरा
बाज हुन्छ दर बाज्छु म, जुन हुन्छ नजुझौँ न होइन?
हो र,
हो
त्यस्तो त नगरौँ न।
होइन?
हो नि। त्यहाँबाट बजारको भ्यू हेरौँ।
खतरै
तर कति थोरै है बजार
बजार बर्खा हो नि त।
ऊ योबाट मात्रै यस्तो भ्यू त खतरै।
बजार आइसकेपछि चाहिँ हामी चाहिँ चट्ट एलम्बर पार्क छिर्दिउँ भनेको, लास्टमा त चाबी पो लगाइदिइरहेको रहेछ। अनि यो घुम्ने पार्क बनाएको हो कि चाबी लाग्ने हो, म त छक्क परेँ यार।
फुटाउनुपर्छ अब।
त्यो उताबाट निस्केको जस्तो लाग्यो, त्यहाँबाट निस्केको
चट्ट लाएर एकचोटि चाहिँ छिर्दिउँ भन्ने सोचले आइदिएको उकालो, लास्टमा त के चाबी पो हालिदिइरहेको।
अस्ति नि तिमीहरू आउँदा त खुल्लै थियो होइन?
खुल्लै थियो। हामी चाहिँ अब फर्किदिनु पर्ने हो चट्ट लाएर।
बजारको बेला चाहिँ ढक्क घुम्नु पर्ने।
झरौँ हो नपस
भयो नबसौँ,
नबस्नु
चाबी के माग्ने
के बस्नु यति जाँदा छिर्नु चाबी माग्नु थाल्नु। यता छिर्नु चाहिँ छिरौँ न,
भयो।
यता हौ यता।
यता के छ र छिर्नु?
नमस्कार।
यहाँ छिर्नु
छिरौँ है। अब के डुल्नु त बजार?
उपलब्ध हुन्छ।
सन्चै हुनुहुन्छ नि?
बजारसम्म।
हजुर हस्, यता छिर्नु पऱ्यो। र अब चाहिँ भने हाम्रो चाहिँ घर जाने बेला हुनु लागिसक्यो होइन।
त्यो 500 होला, 5000 जस्तो लाग्छ म त।
भाइ तिमी कति बेला झर्ने रे?
म ए अब एकछिनपछि
ल ठिक छ, अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि यहाँ धेरै बसेर पनि हुँदैन, रात पनि पर्नु लागिसक्यो कि
हो, रात पनि पर्न लाग्यो।
राति त झर्ने नि अब।
भित्रभित्र बसे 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 अब त्यही हो,
त्यो झोलगाडी दर्याम दर्याम हुन्छ होइन।
फेरि दराम दराम भइहाल्छ।
जोरगाडी दर्याम दर्याम गर्नु हुँदैन हौ।
अनि अस्ति अनि तपाईँहरू राम्रो गर्नु भएन, 4 बजी हिँडेको अनि 3 बजी आउनु भयो।
अब के भने अब बजार पनि लगभग लगभग उठ्नु उठ्नु लागिसकेको छ, किनकि यहाँ अघि यहाँ मान्छे थियो नि त होइन, अहिले मान्छे पनि सकिँदै गयो।
बवाल भयो तपाईँको फेरि राम्रो
अब हामी पनि घरतिर लाग्ने
यति गरी
4 बजी हिँडेर 3 बजी आउनु भनेको साह्रो राम्रै कुरो हो।
बेला भइसक्यो। दाजुको स्पिड हेर न, माकसम।
स्पिड स्पिड अनि फुल एक्सिलेटर बढाएपछि कहाँ हुन्छ त्यसरी? अनि
त्यही त, घरि जोरगारी घरि भित्ता भनेपछि है।
भविन, ओइ भविन, हाम्रो भाले जिम्मा लाउँ है अब।
अँ ए परेछ त मुला,
कहाँ छ?
परै छ।
जाउँ बाह्र त एकछिन कुटी हेर्दा
अब चाहिँ भने हामी चट्ट लाएर होइन बजारबाट घर फर्किँदैछौँ।
हामी दुई भाइ।
अनि के भने फर्किने बेला चाहिँ ला पानी परिदिरहेको के। अनि हामी यी यस्तो छाता साता होइन व्यवस्थित रूपले आएका थियौँ त, छाता साता ओढेर हामी चाहिँ घर फर्किँदैछौँ।
बल झरेको देखाउ न बल। ओए बज्यूलाई दुईवटा बियर झारिदिनु पर्छ, बिडी झारिदिनु पर्छ।
बिहारीको कुरा छ।
होइन हौ, मलाई होइन नि त, बज्यूलाई होइन नि त।
अँ त्यो पनि। तर बजारमा चाहिँ यस्तरी पानी परिरहेको छ होइन, एकजना यस्तरीमा देखिन्छु ल बजार चाहिँ यस्तो।
कति छिटो बल झरेको यो।
अँ खाजा खाएर निस्क्यौँ, निस्क्यौँ एक चरण बजार घुम्यो, फेरि फेरि एकचोटि होटल छिरेर निस्किँदा त ल यतिको पानी परिदिरहेको है।
खाजा खाएको पनि कति घन्टा भयो?
अनि पानी चाहिँ चाँडो पऱ्यो, तर पनि हामी पनि व्यवस्थित रूपले आएको थियौँ त्यो होइन। भिजिनु चाहिँ भिजिँदैन, भिजिँदैन भन्दा पनि कस्तो हुन्छ भने अब गाउँघरको बाटो त्यो झारहरू झार घाँसहरू पलाएकै छ, अनि त्यो भित्र अब अलिअलि त भिजि नै हालिन्छ, त्यही हो।
बिडी छ त यहाँ।
चट्ट लगाएर अब चाहिँ भने हामी चाहिँ होइन घर झरिसकेको छौँ बजारबाट, त्यही हो। अनि धेरै पछि बजार गएको एकदम रमाइलो पनि लाग्यो, तर पहिला जतिको बजार चाहिँ अहिले नलाग्ने रहेछ क्या होइन। बर्खा भएर पनि हो कि के हो जस्तो पनि लाग्यो, तर किन्ने भन्दा बेच्ने बढी के होइन। अब के हो गाउँघरमा अहिले मान्छे पनि छैन, त्यस कारण पनि हो, बर्खाले गर्दा पनि होला। तर एकदम बवाल रमाइलो लाग्यो होइन। धेरै दिनपछि गइयो बजार। अनि म चाहिँ बजार गएपछि सब कुरा हर चिज चाहिँ बुझ्न मन लाग्छ कि होइन। अहिले चाहिँ यसो हरियो ताजा ताजा तरकारीहरू चाहिँ डेन्जरै पाउँदो रहेछ। यसो यताउति बजार घुमियो होइन। त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भ्लग भिडियो लिएर आउने नै छु। आज चाहिँ भने हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।